नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित भएका छौँ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक पदका नियुक्ति विरुद्धको रिटको फैसला आगामी असार 18 गते सुनाउने भएको छ। आज फैसला सुनाउने भए पनि इजलासमा रहेका न्यायाधीशहरूबीच राय बाझिएपछि निर्णय सुनाउने दिन सरेको जनाइएको छ। आज उक्त रिटमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नकुल सुवेदी रहेको संवैधानिक इजलासमा पेश चढेको थियो। प्रतिनिधि सभाको आजको बैठक नियमित कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको छ। आजको लागि बोलाइएको बैठक झण्डै 3 घण्टा ढिलो सुरु भएको बैठक सुरु हुनासाथ विपक्षीहरूले विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले संसद सुचारू गर्न सहयोग गर्न बारम्बार अनुरोध गरेका थिए, तर भिजिट भिसा प्रकरणमा एकमत भएका विपक्षी सांसदहरूले उठेर निरन्तर अवरोध राखेपछि बैठकमा केही बेर हो हल्ला मचिएको थियो। त्यसपछि सभामुख घिमिरेले अर्को बैठक भोलि दिउँसो 3 बजे बस्ने गरी आजको बैठक स्थगित भएको सूचना दिएका थिए। काठमाडौँ महानगरपालिकाको सामाखुसी करिडोर अन्तर्गत वसुन्धरादेखि मैपीसम्मको ढल निर्माणमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। यो प्रकरणमा काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत तथा हाल सूचना तथा प्रसारण विभागका महानिर्देशक प्रदीप परियारसहित बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीहरू निर्देशक रविमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नमराज ढकाल, इन्जिनियर जनार्दन गिरी र खरिद इकाइका सहायक निर्देशक उत्तम दाहाल संलग्न रहेको अख्तियारले जनाएको छ। आयोगका अनुसार ढल निर्माण ठेक्कामा मूल्याङ्कन प्रक्रियामा बदनियतपूर्वक हस्तक्षेप गरिएको झुटा विवरण पेश गरी निर्माण व्यवसायी समान्तर सेवा प्रणालीलाई ठेक्का नदिन नियोजित ढङ्गले अपव्याख्या गरिएको पाइएको छ। यो मुद्दामा परियारसहित 7 जना विरुद्ध जनहित 4,31,72,287 रुपैयाँ 32 पैसा बिगो कायम गरिएको छ। समाचार सामग्री प्रसारण गरेकै आधारमा सरकारले जबरजस्ती गर्न खोजेको पत्रकार दिलभूषण पाठकले बताएका छन्। त्यसलाई रोक्न आवश्यक कदम चाल्न सञ्चारमा सम्बद्ध निकायहरूलाई उनले अनुरोध पनि गरेका छन्। पाठकले प्रेस काउन्सिल र पत्रकार महासंघलाई जानकारी तथा सहयोगको अपेक्षासहित इमेलबाट पत्र पठाएका हुन्। प्रहरीको केन्द्रीय साइबर ब्युरोमा उनी विरुद्ध उजुरी परेको आधारमा प्रहरीले अदालतबाट पक्राउ अनुमति लिएको थियो। त्यसबारेमा सम्बन्धित निकायले आफूलाई खबर नगरेको पाठकले पत्रमा लेखेका छन्। पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा पक्राउ पुर्जी जारी भएको छ। 3 हप्ता अगाडि आफ्नो युट्युब च्यानलमा हिल्टन होटलको सेयर खरिद बिक्रीसँग सम्बन्धित सामग्री पोस्ट गरेका थिए। त्यसमा पाठकले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र वर्तमान परराष्ट्र मन्त्री आरजू राणा देउवाका छोरा जयवीर नक्साल स्थित 5 तारे होटल हिल्टनमा पनि जोडिएको दावी गरेका छन्। सरकारले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको निमित्त प्रबन्ध निर्देशकको जिम्मेवारी सबिना मास्केलाई दिएको छ। अख्तियारले नेपाल टेलिकमका प्रबन्ध निर्देशक सङ्गीता पहाडी सहित 18 जना विरुद्ध बिलिङ प्रणालीको मर्मत सम्भार सम्बन्धी ठेक्का लम्ब्याउने क्रममा भ्रष्टाचार अभियोग लागेपछि रिक्त रहेको पदमा मास्केलाई जिम्मेवारी दिएको टेलिकमका प्रवक्ता रविन्द्र मानन्धरले जानकारी दिएका छन्। अख्तियारले उनीहरूमाथि शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध अख्तियारले 33,48,17,430 रुपैयाँ बिगो दावी गरेको छ। पोखरामा प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने क्रममा दुर्घटनामा परेका 4 जनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। कास्की जिल्लाको पोखरा महानगरपालिका 18 तोरे पानीबाट उडेको दुईवटा प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने क्रममा अनियन्त्रित भई फेवातालको बीच भागमा खसेको थियो। सो दुर्घटना लगत्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिकागढ कास्कीबाट फेवा रेस्क्यु टावरमा खटिएको सुरक्षा फौजले उनीहरूलाई दिउँसो करिब 3 बजे सकुशल उद्धार गरेको हो। उद्धार गरिएकाहरूमा भारतको बनारस घर बताउने 41 वर्षीय अखिलेश यादव र 35 वर्षीय चन्दन कुमार पटेल तथा अग्नि प्याराग्लाइडिङका पाइलट 30 वर्षीय मिलन शाह र ह्याप्पी फ्लाई प्याराग्लाइडिङ पाइलट 28 वर्षीय विश्वास अधिकारी रहेका छन्। काभ्रेपलाञ्चोकको ऐतिहासिक नगर पनौतीमा 1421 वर्षदेखि मनाइँदै आएको पनौती जात्रा ज्यापुनी हिले जात्रा सम्पन्न भएको छ। परम्परा अनुसार गत सोमबार 26 गते साँझ पुनिया माता खोलामा नागको प्रतीकका रूपमा दुईवटा बाँस तेर्स्याइने र देवगणहरू सुस्तरी तरेपछि विशेष जात्रा सुरु भएको मानिन्छ। सोही राति अबेर भद्रकालीको रथ तानिन्छ भने रातभरि गैँडो पूजा अर्थात् होम गर्ने प्रचलन रहेको छ।
जात्रा मनाउने क्रममा चतुर्दशीका दिन पनौती नगरका सम्पूर्ण देवी देवताका मठ मन्दिरमा धुमधामसहित पूजा अर्चना गरिन्छ। साथै इन्द्रेश्वर महादेव मन्दिरको पूर्वमा अवस्थित महेश्वर गणेशको मूर्तिलाई खटमा राखी अबिर जात्रा गरी नगर परिक्रमा गराइनुको साथै साँझै भद्रकालीको रथ तान्ने र चक्र पूजा गरिन्छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार पछिल्लो एक सातामा मात्रै भारतबाट फर्किएका 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कैलालीको त्रिनगर नाका र बैतडीको झुलाघाट नाकाबाट भित्रिएकाहरूमा दिनहुँ संक्रमण देखिन थालेको हो। नाकामा रहेका हेल्थ डेस्कहरूमा पर्याप्त किट नहुँदा परीक्षण हुन सकेको छैन। सुदूरपश्चिमका विभिन्न नाकाबाट 643 जना नेपाल भित्रिएका थिए, जसमध्ये 14 जनाको परीक्षण गरिएकोमा 2 जनामा संक्रमण पुष्टि भएको हो। गड्डा चौकी नाका भारतको राजधानी दिल्लीबाट सबैभन्दा नजिकको नाका हो। यही नाका भएर भारतका विभिन्न ठाउँका लागि नेपाल भारत मैत्री बसहरू लागि सञ्चालनमा रहेका छन्। परीक्षण किट नहुँदा यात्रुको स्वास्थ्य परीक्षण गर्न सकिएको छैन। यसले सुदूरपश्चिममा कोरोनाको जोखिम उच्च देखाएको स्वास्थ्यकर्मीहरूले बताएका छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा भएको त्रिकोणात्मक सिरिजमा आरिफ दोस्रो पटक प्लेयर अफ the match भएका छन्। नेदरल्यान्ड्स विरुद्धका दुवै म्याचमा उनले म्याच विनिङ पारी खेले। यी दुवै म्याच लो स्कोरिङ थिए। अघिल्लो म्याचमा नेदरल्यान्ड्सले पहिलो ब्याटिङ गर्दै नेपाललाई जितका लागि 226 रनको सामान्य लक्ष्य दिएको थियो। 123 रनमा 4 विकेट गुमाएको स्थितिबाट सम्हाल्दै आरिफले नेपाललाई जित नजिक पुर्याएका थिए। उनले 99 बलमा 2 छक्का र 7 चौकासहित 78 रन प्रहार गरे। आरिफ र दिपेन्द्र सिंह एरीसहित गरेको 89 रनको साझेदारीले खेलको नतिजा निश्चित गरेको थियो। 138 रनमा 5 विकेट गुमाएर कमजोर स्थितिमा रहेको नेपाललाई आरिफले आफ्नो उत्कृष्ट ब्याटिङ खेल देखाउँदै उद्धार गरेका थिए। अन्तिम ओभरको तेस्रो बलमा आउट हुनु अघि उनले 85 बलमा 84 रन जोडिसकेका थिए। अमेरिकी राज्य क्यालिफोर्निया स्थित लस एन्जल्स सहरमा आप्रवासीको प्रदर्शन चर्किएपछि आंशिक कर्फ्यू लगाइएको छ। लस एन्जल्सका मेयर करेन वासले स्थानीय समयअनुसार आज राति 8 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि कर्फ्यू लगाएकी हुन्। लस एन्जल्सका प्रहरी प्रमुख जिम म्याकडोनेले पनि अशान्ति र हिंसा बढ्दै गएकाले जीवन बचाउन र सम्पत्तिको सुरक्षा गर्न कर्फ्यू आवश्यक भएको बताएका छन्। उनले कर्फ्यू तोड्ने जो कोहीलाई पनि पक्राउ गरिने चेतावनी दिएकी छन्। यसैबीच प्रदर्शनका क्रममा 197 जनालाई पक्राउ गरिएको जानकारी पनि दिएकी छन्। बासले यस विषयमा छलफल गर्न आफू राष्ट्रपति डोनाल्ड ट्रम्पसँग सम्पर्कमा रहेको बताएकी हुन्। उनले ट्रम्पले सीआईबी छापा रोक्नु भन्ने अपेक्षा रहेको पनि उल्लेख गरेकी छन्। अमेरिकी अध्यागमन एजेन्सीले लस एन्जल्समा अवैध आप्रवासी विरुद्ध छापा मार्न थालेपछि विरोध सुरु भएको हो। हवस् त, आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। नमस्ते।